आज सर्वप्रथम त म स्वर्गीय उज्जवल थापालाई सम्झिन चाहन्छु। नेपालको if not us who, यदि अहिले गरिएन भने कहिले र यदि हामीले गरेनौँ भने कसले? आज त्यो प्रश्न सोध्ने अत्यन्त महत्त्वपूर्ण क्षण आज हो जस्तो लाग्छ। जेन जी विद्रोहपछि जुन ढङ्गले नेपाल एक ठाउँमा पुगेको छ, त्यसको राजनैतिक निकास दिने यदि विकल्पमा रहेका व्यक्ति, समूह र दलहरू भए नहुने हो भने यो देशको निकास कसले दिने त? त्यो अर्थमा आजको यो कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीको यो एकताको घोषणाको कार्यक्रमले हामी आफ्ना निजी स्वार्थहरू, हामी आफ्ना व्यक्तिगत चाहनाहरू, हामी आफ्ना पद र प्रतिष्ठा भन्दा बाहिर उठेर हामी देशलाई निकास दिने राजनीति गर्छौँ भनेर हामी आज एक ठाउँमा उभिएका छौँ। र मलाई लाग्छ यो जुन संवाद राष्ट्रिय स्वतन्त्र पार्टीको संवाद समितिको उपसंयोजक हुँदै गर्दाखेरि मैले विवेकशील साझा पार्टीको नेतृत्वले मेरो कामलाई धेरै सहज बनाइदिनु भयो। जुन खुलापन, जुन सदाशयताका साथ उहाँहरूको यो संवादमा उपस्थिति रह्यो, त्यो उपस्थिति बिना आज हामी एक ठाउँमा आउन सक्दैनथ्यौँ भन्ने मलाई लाग्छ। त्यसको लागि म सबै साथीहरूलाई, साझा विवेकशील साझाका नेतृत्व वर्ग लगायत सम्पूर्ण वर्गलाई एकचोटि जोरदार ताली ठोकेर धन्यवाद भनिदिन आग्रह गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि सम्झिन चाहन्छु। आज भर्खर बिहान पनि म उहाँलाई भेटेर यहाँ आएको र उहाँले सुरु गरिदिनु भएको यो खुला चौतारी राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा उठेको यो मञ्च नहुँदो हो भने त आज वैकल्पिक राजनीतिक शक्तिको क्षमता, प्रभाव र यसको संरचनाको वृद्धि सम्भव भएको थियो। र उहाँको खुला हृदय, चौडा छाती र आफ्नो आज जे उहाँ जसरी उहाँ आज थुनामा हुनुहुन्छ, आफू थुनामा कैदमा हुँदै गर्दाखेरि उहाँले मलाई प्रत्येक भेटमा भन्ने के हो भने, म भित्र भएर के भयो त, हामी त बाहिर पढेकै छौँ नि त। त्यो आफ्नो दुःख, आफ्नो पीडालाई पनि देशको लागि समर्पित गर्दै हामी जस्ता नेताहरू आज यहाँ भाषण गर्न किन सक्षम छौँ भने आज उहाँ भित्र हुनुहुन्छ र उहाँभित्र हुँदा पनि उहाँलाई दुःख छैन। त्यो अर्थमा पनि मैले हाम्रो पार्टी सभापतिलाई सम्झिन चाहेँ र यो खुला चौडा चौतारीमा विवेकशील साझाका साथीहरूलाई म स्वागत पनि गर्न चाहन्छु। आजको यो औपचारिक सहमतिको दस्तावेज मैले यहाँहरूलाई वाचन गरेर सुनाउन चाहेँ। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच भएको एकीकरण सम्बन्धी सहमति। सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक प्रणालीभित्र असल शासन कायम गरी आम नागरिकका आकांक्षा सम्बोधन गर्न सबै सुसंस्कृत एवं परिवर्तनकामी राजनैतिक शक्तिहरूबीच सहकार्य हुन अपरिहार्य रहेको तथ्यलाई आत्मसात गर्दै छोटो समयमै उल्लेखनीय संसदीय हैसियत बनाई सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गरेको रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र नेपालमा वैकल्पिक राजनीतिका युवा प्रणेता स्वर्गीय उज्जवल थापाले प्रारम्भ गर्नुभएको विवेकशील अभियानलाई निरन्तरता दिइरहेको विवेकशील साझा पार्टीबीच उन्नत राष्ट्र सेवाको साझा उद्देश्यलाई अझ सशक्त बनाउन देखाएका सहमति सहित आज एकीकरण सुसम्पन्न भएको छ। क राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त र नेतृत्व निशर्त स्वीकार गर्दै निष्ठा र मूल्य मान्यतामा आधारित वैकल्पिक राजनीतिको प्रवर्धनमा स्वर्गीय उज्जवल थापा एवं विवेकशील अभियानको योगदानलाई दस्तावेजीकरण गरी मान्यता दिने। ख राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनसम्मका लागि बनाइएको विशेष संयन्त्र संघीय नेतृत्व मञ्च फेडरल लिडरसिप फोरममा विवेकशील साझा पार्टीबाट एकीकरणको प्रक्रियाबाट आउने नेताहरूलाई आपसी समझदारीमा मनोनयन गर्ने, मञ्चका सदस्यहरूको वरीयता केन्द्रीय समितिको सदस्य सरह हुने, विवेकशील साझा पार्टीका सदस्य र सल्लाहकारहरूलाई केन्द्रीय, प्रादेशिक र स्थानीय तहगत संरचनामा समुचित समायोजन गरी जिम्मेवारी तोक्दा योग्यता, समावेशिताको सिद्धान्त र सार्वजनिक छविलाई आधार मान्ने। ग. एकीकरण पश्चात दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबिककै निलो पृष्ठभूमिको मध्यभागमा सेतो रङको गोलाकार बीचको निलो रङको घन्टीको आकृति र दलको चिन्ह घन्टी रहने। ख. एकीकरण सम्बन्धी निर्वाचन आयोग सम्बन्ध कानुनी प्रक्रिया पूरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबाट आवश्यक दस्तावेजहरू तयार गर्दै पार्टीका नाममा रहेका चल अचल सम्पत्तिको व्यवस्थापन आपसी समझदारीमा शीघ्र सम्पन्न गर्ने। ङ. राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबन्द भई लोकतान्त्रिक सुशासन र समोन्नतिका मुद्दामा अगाडि बढाउन अन्य सबै सुसंस्कृत एवं परिवर्तनकारी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। हस्ताक्षरमा प्रकाश चन्द्र परियार, उपाध्यक्ष विवेकशील साझा पार्टी एवं संयोजक राजनीतिक संवाद समिति, डाक्टर स्वर्णिम वाग्ले, उपसभापति रास्वपा एवं संयोजक उच्च संवाद समिति, समीक्षा बास्कोटा अध्यक्ष विवेकशील साझा पार्टी, डोल प्रसाद अर्याल कार्यवाहक सभापति राष्ट्रिय स्वतन्त्र पार्टी। र हामीले धेरैले यो सहमतिको सूचना अथवा समाचार बाहिर गइसकेपछि सबैले हामीलाई सोध्ने प्रश्न के के पद दिएर ल्यायो त? यो सहमति सुनिहाल्नुभयो। अत्यन्त खुला हृदयका साथ ठुलो आँट लिएर विवेकशील साझा पार्टीको नेतृत्व आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्दै हुनुहुन्छ। उहाँहरूको त्यो खुला आँटलाई राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले हामीले स्वाभाविक रूपमा स्वीकार मात्रै होइन, आदर पनि गर्नेछौँ। साथसाथै म आज हामी संवाद समितिको तर्फबाट विभिन्न समान विचार राख्ने व्यक्ति, समूह र पार्टीहरूसँग छलफलको क्रममा छौँ र नेपाली आम जनताको आजको अपेक्षा पनि वैकल्पिक शक्तिहरू अबको चुनावबाट निर्णायक हस्तक्षेप गर्ने ठाउँमा हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले अबको चुनावपछि देशको नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ भनेर आम जनताको अपेक्षा पनि छ। आज हामीसँग संवादमा रहनुभएका अथवा नरहनुभएका सम्पूर्ण वैकल्पिक राजनीतिमा लाग्नुभएका व्यक्ति, समूह र पार्टीहरूलाई गोलबद्ध हुन, एकाबद्ध हुन र पुरानो शक्तिहरू जो अस्तिको जेनजी विद्रोह मार्फत एउटा सरकार गिरेको मात्रै हो, अझै पनि उहाँहरूको सत्ता गिरेको छैन। सरकार मात्रै होइन, सत्ता सञ्चालन गर्ने हैसियत बनाउनको लागि हामीसँग एकाकार हुन, गोलबन्द हुन र विवेकशील साझा पार्टीको नेतृत्वले देखाएको त्यो खुला हृदय मार्फत संवादमा जोडिन आह्वान गर्दै म यहाँहरूबाट बिदा हुन्छु।